सबैजनालाई नमस्कार है, सम्पूर्णलाई नमस्कार, धेरै धेरै माया हजुरलाई। Welcome to my channel है। हजुरहरूलाई म आज यस बर्सातको टाइममा है, बिहान पख एकदम आज चाहिँ एकदम फुल्ली बर्सात भएको थियो होइन, एकदम पानी परेको थियो। त्यही भएर हजुरहरूलाई म चाहिँ मर्निङ वाक डेली गर्छु होइन, पानी परे पनि छाता बोकेर मर्निङ वाक गर्छु। यो चाहिँ गोलको गोली बाटो होइन, जसरी यहाँबाट म मुभमेन्ट हुन्छ, यताबाट सुरुवात हुन्छ मेरो। सुरुवात भइसकेपछि म यता भद्रकालीतिर जान्छ। भद्रकालीतिरबाट म प्रायः त्यो माथि चाहिँ चढिँदैन, मन्दिर हुनतिर पहिला जान्थ्यो। मलाई चाहिँ यो अलिकति घुँडाको हड्डी खिन्छ अरे भनेपछि अलिकति त्यही भएर म चाहिँ सम्ममा हिँड्ने गर्छु होइन। यो भद्रकाली मन्दिरको यो द्वार भयो, यता पनि छ, अर्को साइडमा पनि छ होइन। यता चाहिँ यो अब पाथ भन्नाले यो वकिङ प्लेस के भन्नाले वकिङ पाथ भन्नाले यो हिँडडुल गर्नको लागि होइन। यो माथि भद्रकाली मन्दिर अवस्थित छ, त्यसको मुनि चाहिँ बाटो छ क्या, वकिङ पाथ भन्नाले हिँड्नको लागि बाटो छ। यहाँ चाहिँ सबैजना हिँड्ने गरिन्छ होइन। एकदम राम्रो छ, एकदम हरियाली, एकदम स्वच्छ हावा आउँछ हेर्नुहोस्। पानी आए पनि होइन वकिङ गर्नेहरू आउँछ, तर पानी आएन भने चाहिँ धेरै आउँछ है मान्छेहरू। फुल रोपेर एकदम राम्रो गरेको छ होइन। साथ यहाँ नाली पनि एकदम क्लिन, निट एन्ड क्लिन छ होइन। वरिपरि घर छ तलतिर। यहाँ चाहिँ यो हिँड्ने ठाउँ हो। यहाँ चाहिँ गाडी, बाइक, साइकलहरू ल्याउन मनाइ छ। एकदम राम्रो टायल ढुङ्गा हालेर एकदम राम्रो चम्काएको छ होइन। बाटो चाहिँ एकदम सिङ्गापुरको बाटोभन्दा पनि राम्रो छ है, हेर्नु एकदम राम्रो। यहाँ चाहिँ बजेट चाहिँ निकै परेको छ होइन, फेरि पनि परेछ भन्ने सुन्नमा आएको छ, करोडभन्दा माथि नै परेको छ भन्ने सुन्नमा आएको छ होइन। तर यहाँ पनि निकै बजेट परेको हुनाले पहिला चाहिँ निकै विकास गरेको छ, एकदम राम्रो गरेको छ है। अनि र यहाँदेखि उता चाहिँ ठुलो माछा पोखरी भन्ने छ, माछा पोखरी। अनि त्यहाँपछि पुलिस बिट पनि छ, अस्थायी पुलिस बिट, ए अस्थायी नै हो, थायी नै पर्मानेन्टली त्यहाँ बस्ने चाहिँ पुलिसको ठुलो ऊ छ है, सानो चौकी छ। अब यहाँ चाहिँ अब यहाँ कराटे, कम्फू कराटे उसुहरू खेल्ने ठाउँ हो यो चौरमा। अनि उतापट्टि पोखरी छ, माछा पोखरी। यहाँ चाहिँ माछा मार्न मनाइ छ। एकदम यहाँको पानी चाहिँ जतिको तति हुन्छ है। यहाँ धेरै भएर दलदल भएर गएको पनि देखिन्न होइन। भित्र पाइप होला नि, जाने बाटो ठाउँ होला, तर मैले देखेको छैन होइन। भित्र फुलहरू वरिपरि रोपेको छ, एकदम राम्रो छ। त्यहाँ पनि हिँड्ने ठाउँ छ तल पनि। अनि यो वरिपरि चाहिँ एकदम एक्सर्साइज गर्छ मान्छेहरूले होइन। हेर चाहिँ अब कराटे उसोहरू सिक्ने विद्यार्थी परीक्षार्थी कोचहरू सबै आउँछ होइन। अनि बाटो यहाँ पनि बाटो छ, तल पनि हिँड्ने बाटो छ होइन। यो चाहिँ माथि अलिकति उता गएपछि चौतारी छ, माथि डाँडामा चाहिँ भद्रकाली मन्दिर छ है। हजुरले चाहिँ हेर्नुहोस् अब यो हरियाली वन, यो चाहिँ भद्रकाली मन्दिरको तलको वन है। यहाँ त्यो डाँडाको वनहरू हेर्नुहोस् कति अल्गो अल्गो बोट छ होइन। यहाँ चाहिँ धान फुलहरू टिप्न हेनतेन गर्न चाहिँ मनाइ छ है। यहाँ चौकी छ, यहाँ यो अब यहाँ बसेर घुम्न हेनतेन गर्न चाहिँ एक्सर्साइजहरू गर्न चाहिँ पाइन्छ। यसमा जताभावी मैलो हेनतेन गर्न चाहिँ पाइँदैन है। यहाँ यो हेर्नु तल फुलको बोटहरू रोपेको छ होइन। यहाँ पनि हिँड्ने बाटो छ। अनि उता ठुलो ग्राउन्ड छ होइन, त्यहाँ फुटबल म्याचहरू भइरहेको छ है, धेरै जस्तो भइरहेको छ। यहाँ चाहिँ यो ग्राउन्ड चाहिँ धेरै जस्तो खाली नै हुँदैन कि। हेर्नुहोस् बाटो चाहिँ कति राम्रो छ होइन, एकदम राम्रो, निट एन्ड क्लिन होइन। यो बाहिर देशको भन्दा कम छैन कि, यसो हेर्दा होला एकदम राम्रो छ। हेर्नुहोस् कति विकास भएको छ यो माछा पोखरी हेर्नुहोस्। अनि यो तल पनि हिँड्ने बाटो छ, फुलहरू हेर्नु त यस्तो राम्ररी रोपेछ कि स्विजरल्यान्ड जस्तो छ है यहाँ हेर्दा बेला चाहिँ। यो चाहिँ पोखरा युनाइटेड, यहाँ अब छोरा पढ्नेको हुनाले चाहिँ मैले यसो हेर्न गएको, यसो चेक गर्न गएको है। यहाँ चाहिँ मर्निङमा 6 बजेदेखि अब 9 बजीसम्म पढ्छ, 4 पिरियड, त्यही भएर हेर्न गएको। अब यहाँ चाहिँ बाउ चाहिँ आइसके उसमा चाहिँ यहाँ त्यो उसको चाहिँ इन्जेक्सनहरू के के दिनुपर्ने रहेछ, हेनतेन रहेछ, अनि भर्ना गरेको रहेछ। अनि किडनी डिजिज हो होइन। अनि त्यसको लागि चाहिँ यहाँ चाहिँ अब रातभरि होइन हाफ हाफ आवरको छ, अनि त्यहाँपछि 2 आवर्स होला, अनि त्यहाँपछि 3 आवर्स, त्यसरी खण्ड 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 गरेर त्यो दिन्छ क्या सुई चाहिँ। त्यसले चाहिँ अब किडनीलाई चाहिँ एकदम सेभ गर्छ भनेर भन्छ, तर एकदम महँगो सुई हो होइन। पहिला चाहिँ 50-60 हजारमा हान्ने थियो, अहिले चाहिँ फ्रीमा उता पेन्सन क्याम्पबाट रिफर गरेर चाहिँ इन्डियन भनेर त्यो रिफर गरेर अहिले फ्रीमा हालेको छ। मणिपाल चाहिँ एकदम राम्रो बनाएको छ है।
कस्तो राम्रो देखेको है कान्छा राति।
अहिले हालमा चाहिँ हजुरहरूलाई थाहा नभएको होला चाहिँ एकदम राम्रो गरेको छ होइन।
हेरौँ
यसमा चाहिँ हजुरहरूले चाहिँ अहिले राम्रो सेवा सुविधा पाउने हुनेछ है।
मणिपाल लेखेको यहाँबाट।
हजुरहरू डक्टरहरू पनि राम्रो आएको छ होइन।
कान्छा हात हाल्नु,
अनि चाहिँ बेडहरू पनि नयाँ नयाँ हालेको छ। पहिला चाहिँ एकदम घ्यार्रा घ्यार्रा तान्दावाला पनि भाँचेला जस्तो थियो होइन, फोहोर मैला थियो।
यसरी हात हाल्नु।
अहिले चाहिँ एकदम सफा छ होइन। बेडहरू पनि पुरै चेन्ज गरेको छ। अनि त्यो सिटी स्क्यान गर्ने हरू सबै यो मसिनहरू चाहिँ पुरै चेन्ज गरेको छ होइन। आधुनिक आधुनिक मसिनहरू सबै ल्याएको छ होइन। अहिले चाहिँ यो हजुरको क्यान्टिनहरू पनि एकदम व्यवस्थित बनाएको छ, पार्किङहरू पनि व्यवस्थित बनाएको छ। इमर्जेन्सी, यो इमर्जेन्सी एक्जिट भने इमर्जेन्सी सेक्सन है। यहाँ चाहिँ कुनै पनि आकस्मिक सेवा आयो भने यहाँ डाइरेक्ट ल्याएर भित्र इन गरायो हुन्छ है हजुर। अब योभन्दा पछाडि चाहिँ त्यहाँ लासहरू निकाल्छ होइन, उता निकालेर त्यता लैजाने काम गर्छ होइन। यो पार्किङ एरिया, यो चाहिँ मेन द्वार भयो, मेन द्वारबाट आउने ठाउँ। अनि parking area, bike parking area, यतापट्टि ट्याक्सी बसहरू लाग्छ होइन। यो चाहिँ हिँड्ने बाटो होइन। अब यो चाहिँ मणिपालको मेन द्वारतिर जाँदैछ।
पत्कले
यता इमर्जेन्सी पऱ्यो, यो इमर्जेन्सी हो होइन। यो इमर्जेन्सीमा राति चाहिँ उज्यालो हुन्छ अनि डक्टरहरू नै एभाइलेबल हुन्छ है। अरू हस्पिटलमा मलाई थाहा छैन, गण्डकी हस्पिटल र मणिपालमा चाहिँ राति पनि एभाइलेबल हुन्छ क्या डक्टर। यो चाहिँ हजुरहरूलाई थाहा छ कि छैन होइन, नभएदेखि यही भिडियो मार्फत इन्फो गर्न चाहन्छु। यहाँ बुद्धको मूर्ति छ है, एकदम राम्रो, हेर्नुहोस् अवस्थित छ। राम्रो भएको हुनाले मैले चाहिँ यो चाहिँ भिडियो लिएको।
कान्छा कान्छा
हेर्नुहोस् मूर्ति चाहिँ कति राम्रो छ होइन, एकदम चम्किलो छ होइन। यता काउन्टर हो है, यहाँ टिकट काउन्टर भन्नाले ओपिडीको लागि यहाँ सुरुमा चेक गर्न आउँदा होला त्यहाँ यहाँ वेटिङ हल छ होइन।
कस्तो राम्रो बनाएको छ है कान्छा।
यहाँ टिकट लिएर बस्ने हो वान बाई वान गरेर। अनि त्यहाँपछि त्यो काउन्टरमा जाने, आफ्नो नम्बर आएपछि त्यहाँ ओपिडीको टिकट अब के सम्बन्धी समस्या छ त्यो सम्बन्धीको डक्टरको टिकट लिएर चेक जाँच गर्न जानु पर्छ। अनि हेर्नुहोस् अब यो हजुरको तल चाहिँ वेटिङ हल है, यो मेन इन्ट्रान्स तल कति राम्रो देखेको छ बुद्ध मूर्ति। अनि काउन्टरहरू ओपिडीको त्यो काउन्टरहरू टिकट इस्यु गर्ने ठाउँ, टिकट इस्यु गर्ने ठाउँहरू छ होइन। त्यहाँबाट यो मैले माथिबाट लिएको है, यो सेकेन्ड फ्लोरबाट लिएको भिडियो है हजुर। अब यहाँ म चाहिँ यो प्राइभेट सेक्सनमा जाँदैछु होइन। प्राइभेट सेक्सन यहाँ इसिएचएस यो आर्मीहरूको लागि हुन्छ होइन।
उज्यालो आएको छ है कान्छा।
त्यहाँ चाहिँ फ्री सुविधा हुन्छ, रिफर गरेर आउनुपर्छ एन त्यहाँ छ, तिनीहरूको रुल्स एन्ड रेगुलेसन छ होइन।
हात हाल्नु
त्यो लफडा त छ तर पनि त्यो सल्भ गरेर आउनुपर्छ है। यहाँ अब हामी गइरहेको छौँ होइन, यता अन the way छ। अब अन the way पछि अब हेर्नुहोस् यो माथि रातिको दृश्य है, अराउन्ड 9 PM म लिएको भिडियो होइन।
कान्छा
यो हेर्नुहोस् कति राम्रो देखेछ, चम्किलो देखेछ होइन।
कस्तो मजा।
यो उताको पारीको क्याफे है, क्याफे चाहिँ एकदम स्ट्यान्डर्ड बनाएको छ, पहिला यो थिएन होइन, अहिले कति राम्रो छ। अहिले क्याफे तल पनि राम्रो बनाएको छ। अनि त्यो बाहिर निस्किने बित्तिकै इन्ट्रान्सको अगाडि नै राम्रो बनाएको छ। धन्यवाद है भिडियो हेरिदिनु भएकोमा सबैलाई।